अब हाम्रो नानीलाई चाहिँ 1.5 वर्षको हुँदै बाबा मामुले चाहिँ छोडेर अब उहाँहरूले चाहिँ अब हाम्रो नानीलाई छोडेर चाहिँ राजगढमा छोडेर काका काकीको साथमा छोडेर भाग्नु भएको रहेछ। कहिलेदेखि खाना खानु भएको थिएन?
एक महिनादेखि खाएको छैन।
भनेपछि एक महिनादेखि खाना खानु भएको थिएन तपाईँले?
अह।
भनेपछि अब जस्तै त्यो एक महिनादेखि खाना नखाँदाखेरि साह्रो परेन तपाईँलाई?
यहाँ दिदीहरूले कहिलेकाहीँ पैसा दिनुहुन्थ्यो, भाटभाटेनीको दिदीहरूले। म 1.5 वर्षकै हुँदादेखि काका काकीको घरमा बसेको थिएँ।
हजुर।
अनि दिदीको जब त्यो घाँस काट्न जाँदाखेरि लफडा भयो क्या, जबरजस्ती भयो नि त अरू केटाहरूसँग।
हजुर। हजुर। हजुर।
अनि त्यही लफडा परेर यसले पनि त्यस्तै गर्छ भनेर निकाल्नु भएको मलाई।
अब एक महिनादेखि काका काकीले घरबाट निकालेको कारणले गर्दा हाम्रो भाइले खानाहरू खाएको रहेन रहेछ। तर यहाँनिर हाम्रो गजरमुखी होटलको हाम्रो यहाँ दादाले चाहिँ हाम्रो भाइलाई खाना दिनुहुँदैछ।
बनाएर ल्याइदिनुहुन्थ्यो, अनि त्यही खाँदै बस्थेँ। अनि यहीँ सेक्युरिटी गार्ड दाईहरूसँग गफ गर्दै सुत्थेँ, त्यहीँ बसिरहेको थिएँ।
वार्डको वार्ड अध्यक्ष साथी हुनुहुन्छ, उहाँलाई पनि एकचोटि कन्ट्याक्ट गरेको छ। उहाँ विराटनगरबाट आउनुहुँदैछ अरे, एकचोटि उहाँ आउनुहोस् अनि के रहेछ त त्यो बुझौँला नि त।
अब हाम्रो दादाले चाहिँ यहाँ फोन गरिदिइसक्नु भएको छ। अनि हाम्रो भाइको गाउँको वार्डाध्यक्ष हाम्रो अब सर आउनुहुँदैछ र उहाँले चाहिँ हाम्रो भाइलाई अब के भयो अब है, अब को हो कसो हो, अब उहाँको सबै अब डिटेलहरू गर्नुहुनेछ। र नानीको चाहिँ अब हामीले चाहिँ अब उता राजगढमै लानुपर्ने हो या त अब ताप्लेजुङमा कोही आफन्तहरूमा हामीले जिम्मा लगाउनु पर्ने हो। अब हामीले अगाडि तपाईँहरूलाई अब भिडियोमा बताउनेवाला छौँ। यहाँ बिर्तामोड 3 यो होटल किङ्सबेरीको छेउमा आएको छु र हामीसँग हाम्रो यहाँ एकजना भाइ हुनुहुन्छ र हाम्रो भाइ अब मैले भन्नुभन्दा अगाडि पनि हाम्रो भाइले हाम्रो नाम बताउनुहुन्छ र भाइसँग हामी यहाँ किन छौँ र हामीसँग हाम्रो यहाँ दादा पनि हुनुहुन्छ र हामीलाई अब हामी चाहिँ यहाँ भाइलाई केही कुराहरू सोध्नेछौँ। भाइ चाहिँ यहाँनिर अब लावरिस अवस्थामा अब उहाँको काका काकीले उहाँको घरबाट निकालेको कारणले गर्दाखेरि अनि अब भाइ चाहिँ यहाँनिर अब बसिरहेको रहेछ र अब हामी भाइलाई केही कुराहरू सोध्नेछौँ र तपाईँहरूलाई थाहा भइहाल्नेछ है। अब हामी अगाडि बढौँ है। हाम्रो भाइको नाम चाहिँ?
करण।
हजुर, करण हो।
करण।
अनि हजुरको घर चाहिँ कता हो?
ताप्लेजुङ।
ताप्लेजुङ। र यहाँनिर चाहिँ तपाईँ के गरिरहनु भएको छ? कति समयदेखि यहाँ हुनुहुन्छ?
म 1.5 वर्षकै हुँदादेखि काका काकीको घरमा बसेको थिएँ।
हजुर।
अनि दिदीको जब त्यो घाँस काट्न जाँदाखेरि लफडा भयो क्या, जबरजस्ती भयो नि त अरू केटाहरूसँग।
हजुर। हजुर। हजुर।
अनि त्यही लफडा परेर यसले पनि त्यस्तै गर्छ भनेर निकाल्नु भएको मलाई।
काका काकीले चाहिँ तपाईँलाई
निकाल्नु।
घरबाट निकाल्नु भएको आफ्नै काका काकी हो कि पर्ने काका काकी?
अब त्यो त मैले भन्न सक्दिनँ। मम्मी, अब मम्मीको के पर्नुहुने हो त्यो त मलाई थाहा भएन।
भनेपछि हजुरको बाबा मामु चाहिँ
भाग्नु भएको म 1.5 वर्ष हुँदै मलाई राजगढमा छोडेर भाग्नु भएको।
भनेपछि है अब दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो है, हाम्रो नानीलाई चाहिँ 1.5 वर्षको हुँदै बाबा मामुले चाहिँ छोडेर अब उहाँहरूले चाहिँ अब हाम्रो नानीलाई छोडेर चाहिँ राजगढमा छोडेर काका काकीको साथमा छोडेर भाग्नु भएको रहेछ। अनि केही तपाईँलाई केही खबरहरू आएको छैन बाबा मामु कहाँ हुनुहुन्छ भनेर?
छैन त्यो त।
अब केही थाहा पत्तै नै छैन तपाईँलाई?
अह, कन्ट्याक्ट पनि छैन त।
मतलब अब कसैबाट तपाईँको बाबा मामुहरू यताउता हुनुहुन्छ भनेर केही भनिदिनु भएको छैन तपाईँलाई?
कसैले त भन्नुभएको छैन कि यहाँ छ भनेर, भेट्न पनि आउनुहुन्न।
भेट्न पनि आउनु भएको छैन। भने पछाडि तपाईँलाई चाहिँ अब ताप्लेजुङ चाहिँ घर हो भनेर कसले बताउनु भयो?
काका काकीले भन्नुभएको थियो।
काका काकीले?
अँ।
कहिले जानु भएको छ ताप्लेजुङ तपाईँ?
अस्ति गएको थिएँ, अस्ति नै गएर आएको, यस्तै 2 गतेतिर गएको थिएँ मलाई।
कसले लानु भएको कहाँ उता चाहिँ?
काका काकीले नै लग्नु भएको थियो कि।
काका काकीले नै लानु भएको हो?
हजुरआमाहरूको घर छ तेरो जाउँ, मेरो मम्मीको चाहिँ घर छ जाउँ भन्नुहुँदै थियो। म गएर अनि ती गएर आएँ, एक रात बसिवरी अनि भोलि बिहानपल्ट फर्केको।
अनि भनेपछि उतै बस्नु मन लागेन तपाईँलाई?
अँ होइन, उता बसेन पनि नि त, यता घरमा काका काकीहरूले फेरि ल्याइहाल्नु भयो।
ल्याइहाल्नु भयो। भने पछाडि काका काकीकोमा बस्दै गर्दाखेरि चाहिँ तपाईँलाई के गर्नुभयो उहाँले? राम्रै गर्नुहुन्थ्यो?
अँ, राम्ररी त गर्नुहुन्थ्यो, त्यो दिदीको लफडा लाग्दा चाहिँ त्यस्तो गर्नुभएको।
होइन, अब जस्तै दिदीको लफडाले गर्दाखेरि त अब तपाईँलाई त केही टच भएन नि त, त्यो कुरा त अब दिदीको कुरा हो नि त।
हो।
तपाईँलाई चाहिँ किन मलाई घरबाट निकालेको जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यो यसले पनि त्यस्तै गर्छ होला भनेर निकालेको हो कि जस्तो लाग्छ, शङ्का चाहिँ त्यसमै छ मेरो।
त्यसमा पनि लाग्छ। अनि कहिले तपाईँलाई निकाल्नु भएको घरबाट?
एक महिना भइसक्यो।
अम्बो, अनि त्यो एक महिनासम्म चाहिँ के गर्दै बस्नुभयो?
यहीँ भाटभाटेनीसम्म घुम्दै बसेँ।
हजुर।
अनि त्यहाँ पिपलको रुख छ हो, ती सेक्युरिटी गार्ड दाईहरू पनि बाहिरै हुनुहुन्थ्यो, दाईहरूसँग गफ गर्दै ती बस्यो अनि ती सुत्थेँ।
अनि के खानुभयो अब? अब त्यो एक महिनासम्म के गर्दै बस्नुभयो यत्रो समयसम्म?
यत्रो समयसम्म यतै भाटभाटेनीमा घुम्थेँ।
होइन, मतलब अब कसरी खानुभयो, के गर्नुभयो?
त्यो त त्यहाँ स्टेपहरू दिदीहरूले त्यहाँ भन्दाखेरि त्यस्तो भन्दाखेरि दिनुहुन्थ्यो 10-20 रुपियाँ। अनि त्यसकै चाउचाउ किन्थेँ अनि मुरही किनेर चटपट बनाएर खान्थेँ।
भनेपछि अब त्यो एक महिनासम्म त्यसरी दुःख गरिरहनु भएको छ।
यो व्यवसाय, यो मेरो रेस्टुरेन्ट। भाइ चाहिँ विगत 1.5 महिनादेखि यही भाटभटेनी आसपास यहीँ यताउता हिँडिरहेको अवस्था थियो।
हजुर
अनि भाइसँग कुरो गर्दा यही नजिकैको छिमेकी कोही होला भन्ने भएको थियो, तर एक महिनासम्म लगातार भाटभटेनी यताउता कुद्दै गर्दा के रहेछ, के हो त भाइ, घर कहाँ हो, के हो, किन यसो लावरिस, फेरि बाटोमै सुत्ने यताउता गर्दो रहेछ। फेरि मलाई त्यो कुरा चाहिँ थाहा थिएन, आज भन्दाखेरि मम्मीले भन्दा थाहा भयो। अनि के रहेछ त भन्ने गर्दा उसको घर चाहिँ ताप्लेजुङ रहेछ।
हजुर
ठिकै छ, अब ताप्लेजुङको त्यही वार्डको वार्डाध्यक्ष साथी हुनुहुन्छ, उहाँलाई पनि एकचोटि कन्ट्याक्ट गरेको छ। उहाँ विराटनगरबाट आउनुहुँदैछ अरे, एकचोटि उहाँ आउनुहोस् अनि के रहेछ त त्यो बुझौँला नि त, प्रक्रियाहरू के रहेछ, कसरी लाने, के हो, सबै कुराहरू। त्यही वार्डको वार्डाध्यक्षले त उहाँको काका काकी को हो, मामला कहाँ के, त्यो त थाहा हुन्छ नि त।
हजुर हजुर एकदमै।
त्यो थाहा भइसकेपछि भाइलाई आफ्नो आफन्तकोमा जिम्मा लगाउँला न है।
हजुर हुन्छ।
हस्।
ल अब है, अब हाम्रो अब यहाँ दादाले नै भनिसक्नु भएको छ। अब हामी चाहिँ अब उहाँको वाडाध्यक्ष आउनुहुँदैछ र उहाँलाई हामीले सोधेर हामीले हाम्रो दादाले अगाडि नै कल गरिसक्नु भएको छ र उहाँलाई बोलाएर अब हामी कसरी हुन्छ प्रक्रिया पुऱ्याएर हाम्रो भाइलाई अब हामी जिम्मा लगाउनेछौँ आफन्तकोमा। र एक महिनादेखि भाइले दुःख गरिरहेको रहेछ। यो एकदमै दुःख लाग्दो कुरा हो है, एकदमै यो अब एउटा यो हृदय विदारक कुरा हो। त्यो एउटा नानी, एउटा 14 वर्षको नानी होइन भाइ, 14 वर्षको नानी यसरी लावरिस अवस्थामा यस्ता कैयौँ घटनाहरू हामीले यहाँ बिर्तामोडमा यहाँ सुन्यो। हाम्रो दादा हामी यहाँ उहाँहरूले भन्नुभयो है, यति साह्रो एउटा दर्दनाक यो एउटा कुरा हो है, एउटा आमा बाबाविहीन नानीहरू अहिले लावरिस अवस्थामा छ है। अनि अब तपाईँहरूको साथ सहयोग चाहिएको छ, हामीलाई सल्लाह सुझाव दिनुहोला र हामी नानीलाई कसरी अब हामी रेस्क्यु गर्नेवाला छौँ है अब नानीलाई। अनि अब नानीले अब हामीलाई सबै बताइसकेको छ। हामी अब वडाध्यक्षको प्रतीक्षामा छौँ र अब हामी त अगाडिको भिडियो तपाईँले अगाडि हेर्नुहोला र यो चाहिँ पार्ट 1 हो र हाम्रो नानीलाई अब वडाध्यक्षलाई सोधेर कसरी हुन्छ हामी जिम्मा लगाउनेछौँ। र के भन्न चाहन्छौ नानी अब जाँदा जाँदै अन्तिममा, अब कसरी दुःख गरिरहेको छ, कस्तो दुःख पाइरहेको छौ नानीले, जस्तै आमा बाबा नहुँदाखेरि काका काकीले घरबाट निकाल्दाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ, आफ्नो एउटा के अनुभव छोटो?
मलाई त अहिले त्यही काका काकीकै घर जाऊँ जस्तो लाग्छ, त्यहीँ बसौँ जस्तो लाग्छ।
त्यही भयो।
अहिले मेरो घर नपाएर म यस्तो दुःख खटेर हिँडिरहेको छु। मम्मी ड्याडी हुँदा म यस्तै दुःख खट्दिनँ पनि थिएँ। काका काकीहरूले पनि त्यस्तो गर्नुहुन्न थियो नि त।
जस्तै अब केही अब त्यस्तो शारीरिक शोषणहरू त गर्नु भएको छैन नि, मतलब हेप्ने कुट्नेहरू त केही गर्नु भएन नि?
अँ, त्यो गर्नुभएको छैन।
पढ्नु हुँदै थियो तपाईँ?
अँ, 8 क्लाससम्म पढेको।
आठसम्म पढ्नुहुन्थ्यो। अनि मतलब अब फेरि जाने ट्राई गर्नुहुँदैछ तपाईँ त्यहाँनिर?
अँ।
भनेपछि हामीले उहाँलाई कन्ट्याक्ट गरेर हामीले उहाँलाई बोलाएर तपाईँले उहाँलाई तपाईँको काका काकीकोमा हामीले जिम्मा दियौँ भने तपाईँ जानुहुन्छ?
अँ, गएर पढ्छु म।
पढ्नुहुन्छ तपाईँ?
हजुर।
है अब दर्शकबिन तपाईँले सुनिहाल्नुभयो। अब हामी त अगाडिको प्रक्रिया बढाउनेवाला छौँ र तपाईँहरूले हामीलाई भरपुर साथ दिनुहोला र यस्तै नानीहरूलाई चाहिँ तपाईँहरूले एकदमै है अब कहीँ देखिहाल्नुभयो भने हामीलाई अब यो अगाडि राखिएको नम्बरमा सम्पर्क गर्नुहोला है।
अँ, त्यहाँदेखि अलिक पढाइमा ध्यान नदिएर अलिक फेल भइहालेँ। अब 8को परीक्षा दिइसकेको थिएँ, 9मा पुग्न आँट्दा फेल भएँ। यसपालि चाहिँ राम्रोसँगले पढिनँ नि त।
किन नपढेको?
म त्यही अब यो घरबाट निकाल्ने अवस्था चाहिँ अगाडि नै भनिसक्नु भएको थियो नि त। अनि झोलाहरू बोकेर त गइहाल भन्नुभयो। अनि त्यही झोलाहरू बोकेर अनि दिदीकोमा एक रात गएर दिदीकोमा बसेँ। त्यसपछि फेरि लिन आएर अनि दिदीकोमा गएँ। अनि दिदीकोमा पनि लिन आउनुभयो। अनि राम्रोसँगले बस्नु भनेर फेरि भन्नुभयो। अनि त्यस्तै हुँदाखेरि अनि मलाई यस्तै भनेर घरबाट अब झोलाहरू दिएर निकालिदिनु भएको थियो। अनि म आएको यता गाडी चढेर आएको।
गाडी चढेर आएको है?
हजुर।
ल हुन्छ है। अब दर्शकबिन तपाईँले सुनिहाल्नुभयो है, हाम्रो नानीको एकदमै पीडा रहेछ, धेरै नै साह्रो रहेछ आमा बाबा विहीन अनि काका काकीसँग बस्दै गर्दाखेरि यसरी अब नानी निकालिएको छ। अब अगाडि तपाईँले भिडियो अगाडि हेर्नुहोला र हामी तपाईँलाई अगाडि भिडियो हाल्दै जानेछौँ है। र हाम्रो नानीले अब एकदमै मलाई चाहिँ एकदमै दुःख लाग्यो है। अब एक महिनादेखि नानीले खाना खाएको छैन रहेछ, मुराईको भरमा, चौचौको भरमा है। अब नानी एक महिनादेखि यति साह्रो लावरिस अवस्थामा कति साह्रो दुःख लाग्दो कुरा होला है दर्शकबिन। अब हामीले त खाइरहेका छौँ, पिइरहेका छौँ, यस्ता सडक बालबालिकाहरू कति छन् जोहरू खानु नपाएर भोकै भोकै है। अब यति साह्रो दर्दनाक पीडा छ है। हाम्रो नानीले हेर्न यति मजाले खाना खाइरहेको छ, एक महिनादेखि नानीले खाना नखाएको है। दर्शकबिन हेर्नुहोस् कति साह्रो दुःख लाग्दो कुरा होला, नानीले एक महिनादेखि खाना खाएको थिएन है। अनि यस्तो बालबालिकाहरू कति धेरै छन् जोहरू है अब एकदमै धेरै गाह्रो अवस्थामा छ उनीहरूलाई। तसर्थ हाम्रो नानीलाई अब तपाईँलाई अब तपाईँ चिन्ता नगर्नु ल नानी, हजुर चिन्ता नगर्नु। अब हजुरलाई लिन अब हामी हजुरको आफन्तकोमा हामी तपाईँलाई अब हामी जिम्मा लगाउँछौँ ल, चिन्ता नगर्नु।
हुन्छ,
खाना मिठो छ?
मिठै छ।
र यहाँको अङ्कललाई के भन्नुहुन्छ तपाईँ?
हजुर बुवा,
हजुरबुवा भन्नुहुन्छ? ल हुन्छ, अब thank you so much भन्नु ल।
Thank you so much.
ल है, अब तपाईँलाई अब तपाईँ चिन्ता नगर्नु, तपाईँलाई सबैले हेल्प गर्नुहुन्छ ल। अब तपाईँ हामीलाई अब हामी जिम्मा लगाउँछौँ ल नानी।
हुन्छ हुन्छ।
ल है, अब हामी नानीलाई चाहिँ अब हामी जिम्मा लगाउँछौँ। अब उहाँको अब कोही आइरहनु भएको छ, अब अगाडि हेर्दैछौँ है। अब तपाईँलाई अब हामी उहाँको वार्ड अध्यक्ष आइसके पछाडि हामी जिम्मा लगाउँछौँ, अथवा अब के गर्नुपर्छ अगाडिको प्रक्रिया हामी गर्नेवाला छौँ है। हुन्छ, सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते।